खोइ दाइ त्यतै बस्नु त एकचोटि त्यतै देख्यौँ त।
Hello, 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 check. Hello, hello.
बालेन सरकार सार्वजनिक माफी माग। राष्ट्रिय अखण्डताको रक्षा गरौँ, राष्ट्रिय अखण्डताको रक्षा गरौँ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
Hello, check, check. Hello, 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 check. हामीले गाडी यतापट्टि राखेका छौँ, यो ब्यानर यता गाडीको साइडमा ल्याएर सबैजना गाडीपट्टि फर्किँदा राम्रो होला। हेलो, जो ब्यानरमा ल्याउनु भएको छ ब्यानरको साथीहरू गाडीपट्टि चाहिँ ब्यानर राखौँ अनि सबै गाडीपट्टि फर्केर बस्दा राम्रो होला।
राष्ट्रपति अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय अखण्डताको रक्षा गर। विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार। असमान सन्धि सम्झौता खारेज गर, असमान सन्धि सम्झौता खारेज गर।
जुन आज हजुरहरूले माइतीघरमा प्रदर्शन गर्नुभएको छ, खास यो के को लागि हो?
गएको 17 गते यो देशका प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा प्रतिनिधि सभामा सांसदहरूले लिम्पियाधुरा लिपुलेख हाम्रो भूभाग हो, यो भूभाग कहिले फिर्ता गर्नुहुन्छ भन्ने खालको प्रश्न, राष्ट्रियताको प्रश्न उठाइसकेपछि त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीले के उत्तर दिनुभयो भने भारतले पनि मिच्या छ, हामीले पनि मिच्या छौँ भन्ने खालको जे उत्तर दिनुभयो, वास्तवमा अत्यन्त गैर जिम्मेवारपूर्ण र हाम्रो राष्ट्रिय अखण्डताको विरुद्ध एक किसिमले भन्यो भने कुनै कुरा नजानिकन केही कुरा अध्ययनै नभएको व्यक्तिले बोल्या झैँ गरी उहाँले बोल्नुभयो र यो राष्ट्रघाती अभिव्यक्ति हो। यस्तो देशको प्रधानमन्त्रीले यस्तो कुरा बोलिसकेपछि सायद विकसित मुलुकहरू थियो भने उहाँ संसदबाट बाहिर निस्कने बित्तिकै उहाँले राजीनामा दिएर निस्कनु पर्थ्यो। तर हाम्रो देशमा चाहिँ यस्ता कुरा क्षम्य नै हुन्छन्। आजसम्म सडकमा यति होइन, लाखौं मान्छे सडकमा उत्रेर आगो बालिसक्ने स्थिति हुन्थ्यो, तुरुन्तै हट भन्नुपर्ने स्थिति हुन्थ्यो। अझै पनि बालेन्द्र शाह सही छन्, राम्रो छन्, राम्रो बोलिरहेछन् भनेर प्रशंसा गर्ने मान्छेहरू पनि यही देशमा अझै छन्। तर म तपाईँलाई के भन्न चाहन्छु, यो अत्यन्त गैर जिम्मेवारपूर्ण, राष्ट्रघाती र हाम्रो राष्ट्रलाई विवादमा पार्ने। अब तपाईँलाई म बताउँ कि हामी लिम्पिया धुरा र लिपुलेक हाम्रो भूभाग हो र सुगौली सन्धि भन्दा पछि पनि त्यो हाम्रै सम्पत्ति मानिएको भूभाग हो। 15 सालभन्दा अगाडि हाम्रा जनताले त्यहाँ कर तिरेर बसिरहेको हाम्रो नेसनल रेकर्डमै भएको भूभाग हो। त्यो भूभागको लागि हामीले दाबी गर्नलाई अब देशको प्रधानमन्त्रीले के पुर्याइदियो त भन्दा तपाईँहरूले पनि हाम्रो मिच्नु भएको छ रे, हामीले पनि तपाईँहरूको मिच्या छौँ, भइगयो, अब यो केही पनि कुरा नगरौँ भन्ने ठाउँसम्ममा पुर्याउने परिस्थिति सिर्जना भएको छ। यो अत्यन्तै ठुलो राष्ट्रघाती कदम हो र यस्तो कदम गर्ने प्रधानमन्त्रीले दुईटा कुरा, या त संसदमा गएर म चिप्ले, गल्ती गरे, बोल्न नहुने कुरा बोले भनेर माफी माग्नु पर्यो, सच्याउनु पर्यो, होइन भने राजीनामा दिएर बाहिर निस्कनु पर्यो। योभन्दा अरू उपाय छैन। संसदमा रहेका 5वटा प्रतिपक्षी दलहरूले संसदमा आएर माफी नमागेसम्म संसद चल्न दिँदैनौँ भनेर भनिरहेका छन् र त्यही अनुसार संसद अवरोधको अवस्था छ। 6 दिनको लागि संसद स्थगित भएर बसेको छ। फेरि संसद सुरु हुन लाग्दाखेरि पनि प्रधानमन्त्रीले आएर नबोलेसम्म, गल्ती माफी नमागेसम्म संसद खुल्ने सम्भावना म देख्दिनँ। त्यसो भएको हुनाले यही कदमलाई, यही प्रधानमन्त्रीको गलत कदमलाई हामीले एउटा सानो कमसेकम कोण सभाको रूपमा हाम्रो पार्टीसँग सम्बन्ध, नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्ध महिला, मजदुर, विद्यार्थी, युवा, सुकुम्बासी आदि संगठनसँग सम्बद्ध केही साथीहरूलाई हामीले आज कमसेकम विरोध जनाउँ। यहाँबाट राष्ट्रव्यापी रूपमा जनताको बीचमा संसारभरि नै मिडिया मार्फत पनि हाम्रो कन्सर्न बाहिर जान्छ। त्यस हुनाले यो काम गरौँ र हाम्रो राष्ट्रियताप्रतिको हाम्रो जुन खालको हाम्रो जिम्मेवारी हो, हाम्रो प्रतिबद्धता हो, त्यो प्रदर्शन गरौँ भन्नको लागि हामी यहाँ आएका हौँ।
अहिले प्रधानमन्त्रीको अभिव्यक्तिपछि लगातार हजुर लगायत अरू दलहरूले पनि प्रदर्शन गरिरहनु भएको छ, तर प्रधानमन्त्रीले चाहिँ यो विरोधलाई चाहिँ खासै सिरियसली नलिएको या भनौँ वास्ता नगरेको जस्तो हुन्छ। हजुरहरूको विरोध यति यही विरोधमै मात्र कोण सभामै मात्र सीमित रहन्छ कि थप अरू केही कार्यक्रमहरू पनि हुन्छ?
अरू हुन्छ। यो पहिलो चरणको कार्यक्रम हो। हाम्रो पार्टीसँग सम्बद्ध जनवर्गीय सङ्गठनहरूको तर्फबाट हामीले पहिलोचोटि सुरुवात गरेका हौँ। 2 दिन अगाडि तपाईँहरूलाई थाहा छ, युवाहरूले प्रदर्शन गरे, त्यसपछि हामीले मसाल जुलुस पनि गऱ्यौँ, देशको विभिन्न भागहरूमा गऱ्यौँ। आज यो प्रदर्शन भएको छ। यो पहिलो चरणको कार्यक्रम हो। अब यसपछि हामी समीक्षा गरेर हामी मात्र नभएर अरू राजनीतिक दलहरू जो संसदमा आवाज उठाइरहेछन् उनीहरूसँग पनि संयुक्तै भएर हामी राष्ट्रव्यापी रूपमा यो अभियानलाई चलाउँछौँ।